Hi everyone, welcome back to my channel once again. अनि आजको भ्लगमा चाहिँ आज हामी जाँदैछौँ बाहिर, अनि हामी जाँदैछौँ डनबेगन प्रोभिन्सियल पार्कमा। यो चाहिँ हुनेवाला छ छोटो मिठो रोड ट्रिप जस्तो खालको। अनि चट्ट हामी जानेछौँ, सर हेरेर आउनेछौँ। अनि यो चाहिँ भ्लग एडिट गर्दा गर्दै इन्ट्रोडक्सन मैले दिइनँ छु भनेर मैले थाहा पाइसकेपछि मैले फेरि यो चाहिँ भ्लग एडिट गर्दा गर्दै बनाउँदै गरेको उयो हो। मेरो भ्लग एडिटको प्रक्रियामा छ। अनि इन्ट्रोडक्सन चाहिँ मैले हाल्न बिर्सेछु, धेरै क्लिपहरू भयो, मतलब उयोहरू हिँडेकोहरू, गाडीको सिनहरूको मात्र क्लिप भयो। त्यसैले चाहिँ मैले यो भ्लग हाल्नै पर्ने, इन्ट्रो हाल्नै पर्ने बनाउने भयो, त्यसैले चाहिँ हो। र होप you guys enjoy. यो भ्लगमा चाहिँ हामी हेर्नेवाला छौँ धेरैवटा सिनेरीहरू गाडीमा हिँडेको।
डनबेगन प्रोभिन्सियल पार्क सबै यहाँ चाहिँ क्याम्पिङ एरिया हो यतापट्टि चाहिँ।
ए आउँदाखेरि भन्नुहुन्छ तपाईँहरूले।
क्याम्पिङ एरिया क्याम्पिङ एरिया छ सबै। अब यो चाहिँ नि भिजिटर सेन्टर भयो होइन। यहाँ चाहिँ ऊ पनि छ, I mean seasonal museum खुल्छ क्या। अनि त्यहाँभित्र अब यो हिस्टोरिकल इम्पोर्टेन्सको पहिला पहिलाको चिजहरू पाइन्छ अहिले चाहिँ। खोलामा जानु पऱ्यो भने चाहिँ यहीँ त तल जानु मिल्छ। खोला चाहिँ अलिक माथि जान्छ मान्छेहरू, तर हामी डे क्याम्पिङ एरियामा जाने हो भने चाहिँ भिजिटर चाहिँ हुन्छ।
ए खोला रहेछ।
एक दिन चाहिँ दिउँसो यहीँ आइन्छ घुमेर, यही ट्रेल हो क्या।
चाहिँ कहाँ पुगिन्छ यसमा ठ्याक्कै? ए यस्तै हो, म त के भ्यू आउँछ कि क्या हो भन्नु।
होइन, भ्यूलाई चाहिँ माथि जानुपर्छ डाँडामा, त्यो जानलाई चाहिँ 2-3 घन्टाको त्यो ऊ गर्नुपर्छ, लाइक अलि प्लान गरेर बिहानै हुन्छ नि, त्यस्तो पानी सानी बोक्ने,
त्यो त अब टाइम पनि लाग्छ, सामानहरू पनि बोकेर जानुपर्छ।
त्यसरी जानु होइन। यहाँ चाहिँ अहिले त यो सर एक घुम्ने मात्रै ट्रेल हो कि, यो चाहिँ 1 घन्टाको आधी घन्टाको सुस्तो सुस्तो गर्ने 1 घन्टा लाग्छ मात्र। आज अब के के हुन्छ नि त्यस्तो चिजहरू छ। तर
तपाईँ भन्दै जानु, मेरो एउटा टोरन्टोमा यस्तै साथी थियो क्या, ऊ चाहिँ डुले नडुलेको ठाउँ छैन टोरन्टोमा, उसले सब डुलेको छ। अनि उसँग डुल्न जान्थेँ म, उसले चाहिँ अँ यो यो हो यो हो भन्थ्यो, अनि म यसरी पक्रेर देखाएको थिएँ उसले। अनि उसँग जाँदाखेरि म म्याप स्याप केही हेर्दिनँ, उसले सब गर्थ्यो।
हामी यो क्विन्स एलिजाबेथ चाहिँ जान्छौँ ल एकचोटि। Queens Elizabeth provincial park चाहिँ अर्को एक हप्तामा हामी एकचोटि चाहिँ ऊ गर्नु चाहिँ जान्छौँ।
Queens Elizabeth पार्क।
यो पिस कन्ट्री रिजनहरू सबै सबै हेर्छौँ भने हाई लेभलबाट सुरु गरेर हामी यहाँ छौँ अहिले। पिस रिभर यहाँ भयो, हाई प्यारी तलपट्टि स्प्रिङ रिभर, हाइन्स क्रिक, फेयरभ्यू यो भयो। हामी यहाँ चाहिँ कहाँ छौँ भन्छौँ भने यहाँबाट तल आएर
फेयरभ्यू, डनबेगन,
ग्रान्ड प्यारी यता छ भनेपछि राइक्रफ्ट यहाँ यो हामी यहाँ छौँ अहिले चाहिँ।
ग्रान्डबेरी,
यो रिभर, यो चाहिँ पिस रिभर हो, माथिबाट आएर यहाँबाट चाहिँ ग्रिम्स छ, पिस रिभर हुँदै यसरी चाहिँ तलपट्टि हुँदै हाई लेभल हुँदै फोर्ट मैक्विन हुँदै जान्छ क्या उतापट्टि खोला चाहिँ।
पिच कन्ट्री, बोटिङ सेलिङ। ए राम्रो ठाउँ रहेछ नि त यो बोटिङ सेलिङ पुरै उयो भएको एलिजाबेथ त।
एलिजाबेथ त ठुलो छ, फिगर एट छ, जाऊँ न त। तिमी रेडी भएपछि भन न, तिमी आउनै खोज्दैन अनि कहाँ दाइले दाइ कतै लैजानु न, अलि उ भन न अलि।
म कहाँ दाइ, मलाई थाहा नै छैन कहीँ केही।
अब के छ भने अब जे हुँदैछ एउटा आफ्नो तिम्रो नि एउटा केही प्रब्लम त छ होला, आफ्नो ठाउँमा गइरहेको हुन्छ नि। मलाई पनि केही न केही यस्तो हुन्छ नि, मेरो पनि आफ्नो ठाउँमा गइरहेको हुन्छ उनलाई चाहिँ। तर दाइ तपाईँ कतिखेर, म तिमीलाई थाहा त, म स्याटरडे सन्डेमा एक दिन काम गर्छु नर्मल्ली, कहिले कहिले मात्रै हो 2 दिन बिदा हुने मेरो, प्रायः चाहिँ म एक दिन काम गर्छु। अलि पछाडि चाहिँ नभए हामीलाई एक दिन मात्रै हो क्या नभए काम गर्ने, एक दिन त म फ्री लिन्छु कि बिदा लिन्छु कि। अनि अरू दिन पनि बेलुका सधैँ तिमीलाई थाहा म फ्री नै हुन्छु 5 बजीबाट।
होइन, तर मेरो यस्तो हो क्या, बिदाको अब मेरो उयो नै हुँदैन नि त। तपाईँको भनेको फिक्स हुन्छ तपाईँको, मेरो फिक्स हुँदैन।
तिम्रो फिक्स हुँदैन, मेरो त त्यो
कति बेला के हो अब भोलिको स्केड्युल अहिलेसम्म थाहा छैन के हो भनेर।
थाहा छैन, त्यो त तिम्रोमा चाहिँ त्यो चाहिँ नराम्रो क्या।
के छ, केही आएकै छैन। अझैसम्म मेलहरू केही आएको छैन।
सुमीले पनि त्यही भन्दै थियो। अझ हेर न कस्तो रमाइलो नि, टक्क आयो ड्राई डेलाई मात्रै हो क्या, यहीँ आएर क्याम्प गऱ्यो, आनन्दले बस्यो। कति राम्रो छ क्या, हेर न टक्कै कस्तो बनायो होला कि यो दुनियाँ चाहिँ सालेहरूले। बेलामा त साह्रै हुन्छ मलाई त, हुन्छ नि होइन।
ए पुरा त उहाँ त पुरै क्याम्पिङ गरेर बसेर रहेछ तिनीहरू त पुरै।
चट्ट बसेको छ यिनीहरू यहाँ, हेर न त्यहाँ चट्ट गाडीहरू राखेको छ, त्यहाँ छ। यिनीहरू त डेलाई मात्रै आए जस्तो पनि लागेन मलाई त।
यो त पुरै यिनीहरू त बसेकै होला जस्तो लाग्यो।
उतापट्टि चाहिँ यस्तो देख्छ तिमीले उतापट्टि। यो चाहिँ सबै डे युज एरिया हो यो चाहिँ होइन। अनि त्यो भिजिटर सेन्टर यता क्याम्प ग्राउन्डहरू यतापट्टि चाहिँ टन्नै छ क्या। अनि दुम्बिहाङ गार्डन पनि छ। यो मलाई एकदम जान मन लागेको ठाउँ हो त्यहाँ चाहिँ, किनकि त्यहाँ स्ट्रबेरीहरू you pick गर्न मिल्छ क्या।
म त यस्तो क्याम्पिङ भन्दा नि यस्तो ट्रेलरबाट भन्दा पनि त्यो क्याम्प उयो ल्याएर टेन्टै ल्याएर।
छ क्या हामीसँग एउटा छ क्या टेन्ट छ क्या हामीसँग एउटा टेन्ट छ। अर्को टेन्ट तिमीले यसो हेऱ्यो भने मार्केट प्लेसमा भेटिहालिन्छ होइन, धेरै सस्तो महँगो पनि पर्दैन। चटक्कै जाउँ कि त्यो बहिनीहरू पनि जान खोजिरहेछ अनि गाडीमा।
होइन, मलाई त क्याम्पिङ चाहिँ लास्टै जानु मन दाइ। म त म के म यहाँ सरेको थिइनँ भने म टोरन्टोमै त्यो ब्लफर्समा चाहिँ म जान्छु एक्लै भनेर सोचेको थिएँ क्या मैले।
ए तिमीलाई हो त्यो मान्छे त भन, अर्को हप्तामा तिमीलाई लैजान्छु नि तिमीसँग। ए यिनीहरू उता यस्तो छ क्या ल नि। अनि चाहिँ यहाँ हेऱ्यो भने त्यहाँ हेऱ्यो भने यो चाहिँ यिनीहरू चाहिँ त्यहाँ हेऱ्यो भने तिमीले कुनै कुनै सिजनल पास हुन्छ, कुनै कुनै चाहिँ छ बार छ त्यहाँ टाँस्दिने हो सबै।
पुरै यो क्याम्प गरेर मान्छेहरू बसेका छन् क्या। ए बाँसको उयो नै रहेछ त्यहाँ।
अनि आफै हुन्छ क्या सबै। हेर्नु न यहाँ नदी छ, त्यहाँ गयो टक्क बस्यो, आनन्द आउने छ क्या।
खोला त ठुलो छ।
यतापट्टि छ कति ठुलो छ यसमा। यहाँ त कम्तीमा नि लगभग 150भन्दा माथि क्याम्प साइटहरू छ, ठुलो क्याम्प साइट छ त। म घुमेर आएँ, खुट्टा दुखेर अस्ति नै मैले होइन सुमीलाई चाहिँ तिमी उताबाट घुमेर आऊ, म त सक्दिनँ भनेर।
ए गोपाल।
अनि यत्तिकै बसेँ यहाँ, ड्राइभर लिएर गाडी लिएर आऊ भन्थ्यो क्या मैले त अझ, म त सक्दिनँ धेरै हिँड्न त। अहिले त धेरै बिजी रहेछ, पहिला त फार्मिङ गरिरहेको थियो, अहिले त यहीँ आयो नि भइसक्यो त। 30 रुपियाँ पर्छ सम्म, इकोनोमिक नै इकोनोमिक हो नि त, 30 रुपियाँ हुन्छ आयो। अनि ठुलो छ यहाँको क्याम्प साइटहरू, यहाँनिर डबल साइटहरू हो यो भनेको चाहिँ, भनेको दुईवटा क्याम्पिङहरू ट्रेलरहरू राख्न मिल्छ, अनि गाडीहरू पनि दुईवटा कतिवटा मिल्छ।
दुईवटा हो यसको।
एकदम ठिकै
प्लकहरू सबै रहेछ।
सबै हुन्छ यिनीहरूकोमा त। ऊ पनि छ होला, हिटिङ पनि छ होला क्या तिम्रो त, आरबी होला क्या। अब उनीहरू ट्रेलरहरूमा त पावर सोर्स चाहिन्छ नि त, हामीलाई त पावर सोर्स नभए पनि हुन्छ। चट्ट यहाँ आयो बस्यो,
यहाँ बसेर हेर्दा अब कस्तो दामी भ्यू छ त यो।
आनन्द आउने ठाउँ छ नि यहाँ ड्राइभर त। ठुलो छ नि है पिस रिभर त, नदी त, खोला त।
हेर क्या आम्मामा कत्रो मच्छड हो।
कति ठुलो छ।
मलाई त मच्छरले एट्याकै मात्रै हानिरहेछ।
मलाई चाहिँ केही नै गरेको छैन, तिमीलाई चाहिँ अति मन परायो।
यो अलिक कालोमा अलिक धेरै भयो क्या यो।
ए मसँग सेतो ऊ थियो नि, जकेट जस्तो थियो नि लाउँदा।
होइन होस्, यहाँ यस्तो झाडीमा जाँदा चाहिँ आउँछ क्या पुरै।
ए
अघि पनि त्यसै भएको थियो नि।
कस्तो राम्रो ठाउँमा छ। यसमा फेरि यो किन एकदम राम्रो भन्दाखेरि यो चाहिँ त्यो डाउन हिलमा छ क्या रिभरको र उसको। अनि यसमा चाहिँ टेम्परेचर अरू ठाउँमा चाहिँ तिम्रो नेगेटिभ पुग्दाखेरि पनि यहाँ चाहिँ अलिक ढिलो विन्टर सुरु भयो जस्तो हुन्छ
यो यसले ल्यान्डस्केपले गर्दा।
ल्यान्डस्केपले गर्दाखेरि, यो चाहिँ डाउन हिलमा भएको हुनाले क्या। तर फेरि विन्टर सकिने बेलामा नि यिनीहरू फेरि ढिलो सुरु नहुन सक्ला फेरि, I mean winter सकिएर समर सुरु हुने पनि ढिलो हुनसक्छ नि त। यो चाहिँ त्यो क्लाइमेटिक बेनिफिट छ क्या, माइक्रो क्लाइमेटको बेनिफिट छ क्या। कस्तो समभाव कस्तो अर्कै छ। सकियो यो चाहिँ अब यति मात्रै क्याम्पिङ साइट। अब चाहिँ
ट्रेल सक्यो।
Close Tuesday. This is private family yard.
Outside posted business hours, this is private
Please not enter outside postal business hours. Thank you. Sunday 12 to 5, 10 to 5 हो, तर आज कति भइसक्यो?
close Tuesday. 5, 7, 6 बज्न आँट्यो नि अब त।
नजाउँ क्या है यहाँ त।
खतरा देखेँ क्या त्यो, राम्रो देखेँ क्या त्यो उयो सेतो उडेर, तर
यो सिडहरू हो क्या, यो चाहिँ सबै पपुलर र एस्पिनको सिडहरू हो।
क्यामेरामा चाहिँ देखेको छ छैन थाहा भएन। यो अलिक मेरो यो नै सेटिङै बिग्रेको छ र अलिक अर्कै अर्कै आइरहेको छ अहिले।
अनि पपुलरमा पनि यो चाहिँ पपुलरको धेरै भेराइटिजहरू हुन्छ क्या, ओकिनिज, ग्रिन जायन्ट।
नजिकैबाट त कत्रो ठुलो देखेको पहाड त।
उ त्यो पाइप, कालो पाइप।
Thousands of tears later.
र मेरो अर्को पार्सल पनि आइसकेको छ। अब चाहिँ यो चाहिँ खतरावाला पार्सल हो। अनि यो चाहिँ मैले आफूले आफूलाई गिफ्ट दिएको पार्सल हो, जुन चाहिँ मेरो बर्थडेमा मैले आफूले आफूलाई नै गिफ्ट दिएको। अस्तिको वर्ष मैले आफूले आफूलाई यो क्यामेरा गिफ्ट दिएको थिएँ, यो वर्ष चाहिँ मैले यो पार्सल गिफ्ट यो दिएको। अब के छ यहाँ हेरिदिउँ होइन। अनि भर्खर म चाहिँ कामबाट आएको, अनि कहिले आइपुग्नु सक्नुपर्ने, एक हप्ता पछाडि मात्र आएको हो। अनि लास्टै लागिरहेछ, के छ कसो छ खोलौँ अब पार्सलभित्र हेरौँ के छ। आफूले आफूलाई मैले गिफ्ट के दिएँ त। मेरो पार्सल पनि खोल्यो। सुरुमै निस्किने बित्तिकै चार्जर निस्क्यो त। हावा खालको चार्जर दिएको पनि दिँदो रहेछ यार। टाइप सीवाला चार्जर यस्तो हो। प्याकिङ चाहिँ राम्रै गरेको रहेछ, सुरुमा उयोहरू हालिदिएको रहेछ। अनि निकालौँ न के छ यहाँभित्र। यहाँबाट अलिअलि देखिन्छ। ल्यापटप हेर्दा त दामी छ त, कस्तो दामी छ त। कति पातलो, खोल्ने बित्तिकै खोलियो है, उठाउने बित्तिकै।